घाँस पनि लिएर आउँ भनेर चाहिँ हामी खेततिर लाग्दैछौँ। तपाईँहरूलाई पनि आमा छोरा कट्यो। उ गर्नुपर्छ, पानी काट्नुपर्छ यो खेतमा।
टुप्पो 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 पाके, माथि माथि पाके, टुप्पो टुप्पो माथि पाके, तल हरियो छ।
अबे मजाले फलेछ है धान त। यसपालि त धान त के यो तलतिर चाहिँ पुरै हाम्रो हो साथीहरू। हाम्रो पनि धान त राम्रै फलाएर रहेछ। ए यस्तो छ हाम्रो खेतबाट देख्ने। यहाँ हाँस्नु भएन घोप्टो परेर। आइया कति हरियो धान हो यो।
खै कुत्तेको आमाको धान रहेछ, यस्तो हरियो छ किन हो?
यो गरा मात्रै हो कि यो सबै हो? आउँछ अनि दाना माग्छ, च्याउ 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 कराउँछ, तर्काउँछ होला।
गरिब परिवारै घाँस काट्न गएको।
अब भोक लाग्यो, सबैजना लुलो भयो।
अचेल तल्लो माउ पनि ब्याउने बेला भयो, दुई तिन दिनमा ब्याउँछ।
त्यही मलाई फोटो खिच्नै आउँदैन थियो भिडियो गरेर। हेर बेइज्जत साथीहरू। न इस्कुस कस्तो मजाको छिप्पिएको भाइ यो त।
म खानु भन्ने सिकेको
इस्कुसको मोमो बनाएर खाऊ न बुढा एक दिन, कस्तो मिठो हुन्छ इस्कुसको मोमो। हेलो हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि हाम्रो मेरो
5135 रुपियाँ भएछ मसँग है पैसा। 5135, 5100 रुपियाँ भएछ पैसा।
आमामा तास खेलेर जितेको हेर्नु त साथीहरू दसैँमा। हामी चाहिँ आज खेततिर जाँदैछौँ।
8000 रुपियाँले 5100 रुपियाँ बनाएछ मैले भाइ।
1000 रुपियाँले 5100 रे। तपाईँले बिचमा फेरि त्रिशुलको आलामा खर्च गर्नुभयो नि त।
खर्च नि गऱ्यो नि त अनि।
दसैँभरिको कमाइ हेर्नु यहाँ साथीहरू। साथीहरू हामी चाहिँ आज खेततिर जाँदैछौँ। फार्मको काम सकेर बिहानको काम सक्यो, अनि त्यसपछि हामी चाहिँ खेतमा आज धान पनि हेरौँ, अनि त्यसपछि घाँस पनि लिएर आउँ भनेर चाहिँ हामी खेततिर लाग्दैछौँ। तपाईँहरूलाई पनि हाम्रो खेत यसो घुमाउँछु, हेर्दै गर्नु होला साथीहरू। हामी चाहिँ खेततिर लागेको। अब हाम्रो चाहिँ यहाँ माथितिर हो होइन, हाम्रोतिर त पुरै जङ्गलै जङ्गल छ हौ साथीहरू।
त्यो बुढीले यति यता यति
उताबाट चाहिँ देख्छ है। ल हामी चाहिँ
कसले झार्नु त्यो अनियालो कोलो क्या त्यसले।
के हो रे,
अब यो भदौ यो असोज सकिएपछि त बच्चा हुँदैन, आज भोलि बच्चा हुने अनियालको।
अनि त्यो कसले झार्ने त? खै सौम्य दाइले अस्ति केटाहरू यसो हेर्नु पर्यो भन्दै थियो।
तल समियाले
सक्छ झार्न, किन नसक्नु?
हिजो काट्नु गयो अरे, आज नरहने त्यो छोरो
किन? ए नातिको, ठिक ठिक ठिक। ल है साथीहरू, हाम्रोतिर त धान यस्तो भएछ है। हाम्रो
माग्ने बुढी चाहिँ छोरी जन्मेको भने रिसाउँदैन।
रूपै राम्रो होइन, धन पैसा छैन, के देख्यौ तिमीले मन पराउने। ल हाम्रो त धानै यस्तो भएछ है साथीहरू। तर हाम्रो खेत चाहिँ होइन, यो चाहिँ हाम्रो खेत आइपुग्यो होइन अझै। हाम्रो चाहिँ यो हाम्रो गाउँभन्दा तलको गाउँ हो है साथीहरू, अम्बटे गाउँ।
काठमा त पहेँलो होला खानाहरू त।
हाम्रो त देख्दैन यहाँबाट, यो चाहिँ अम्बटे गाउँ हो। अब चाहिँ रोडमा आइपुग्यो।
र बच्चा रुद्रहरू छिटै लिन आउनु भयो, एक बोरा मात्रै ल्याउने न त दुई बोरा ल्याउनुपर्छ बच्चाको दाना।
तपाईँहरूलाई पनि बच्चा चाहिएको छ भने छिटो छिटो सम्पर्क गर्नु है साथीहरू।
फेरि पाउन नपाउँछ, पाउन सक्दैन।
लिन आउँदै हुनुहुन्छ अरे धादिङतिरबाट। कतिवटा लाने रे?
20वटा लाने, 20वटा भनेको
20वटा। आबे 20वटा लिन आउँदै हुनुहुन्छ अरे। खै तारकेश्वरबाट पनि 3-4वटा बच्चा चाहियो भन्दै हुनुहुन्थ्यो, फोन गर्नु भएन।
त्यो ठुलो
अब 20वटा लिने मान्छे आउँदै हुनुहुन्छ अरे। तपाईँ
बाँकी बच्चा बाँकी रहन्छ, खाने लान्छ अर्को
अर्काले छानेर लानुहुन्छ। 3-4वटा लिन, 3-4वटा चाहिने भन्नुभएको थियो, छिटो आउनु भए भए हुन्थ्यो।
अर्कै छिटायो भने
अब उहाँहरूले त जहिले धेरै नै उठाएर लाने हो, जहिले लगिराखेको मान्छे हो। चिलिक्कै घाम लाग्यो।
त्यो ठुलो ठुलो बच्चाहरू त 20,000 बेच्नु पर्ला है।
अब चाहिँ
त्यो ठुलो त्यो 6-6वटा बच्चाहरू त 20।
त्यहाँ चाहिँ हाम्रो गुम्बा बन्दैछ हौ। सेतो कलरहरू चाहिँ भइसक्यो होइन हाम्रो। ऊ त्यहाँ यो चाहिँ गुम्बा बन्दैछ है साथीहरू हाम्रो। यहाँ चाहिँ कलर भइसकेको छैन, अब कलर लाउन बाँकी छ। मम्मी र मेरो बुढा चाहिँ अगाडि गइसक्नुभयो।
म चाहिँ भिडियो हेर्दैछु, भिडियो बनाउँदैछु। के भएको मुख पनि आज त लरबरे लरबरे गर्छ त साथीहरू। हेर्नु साथीहरू, धान कस्तो मजाले फलेछ। यो चाहिँ हाम्रो खेत जाने बाटोतिर हो, साथीहरूको धान हो यो चाहिँ। राम्रो फलेछ हौ धान त, आमामा हेर्नु न कस्तो मजाले फलेको। झुल्न थालेछ है। वा हेर्नु साथीहरू, धान खतरा फलेछ, खतरा यहाँ त यार। आमा कत्रो कत्रो बाला हौ, हेर्नु त मजाले फलेछ धान चाहिँ यहाँ चाहिँ। हाम्रो खेतमा पनि कस्तो फल्यो होला हेर्नु त धान गजबको धान फलेछ, गजबको।
उयो माथि यहाँ खोला नि माछ खतरा।
आमामा हेर्नु साथीहरू, मजाले फलेछ धान। हाम्रो पहाडतिर पनि धान त गजबले फल्छ हाम्रोतिर चाहिँ। हेर्नु त धानको बाला झुले साइला। साथीहरू हामी चाहिँ ऊ त्यहाँ खै त ऊ यहाँनिर निलो छाना देख्नु भएको छ नि अलिकति, यो चाहिँ हाम्रो फार्म हो है साथीहरू। यो चाहिँ हाम्रो फार्म हो, यो तल्लो फार्म हो, माथिल्लोपट्टि चाहिँ माथिल्लो फार्म हो। यो रातो रातो देखेको चाहिँ तल निलो छाना चाहिँ तल फार्म हो। हामी चाहिँ त्यहाँबाट चाहिँ यति टाढा आइपुग्यौँ है साथीहरू। हाम्रो फार्म मात्रै देख्छ, गाउँ त अलिअलि देखिरहेछ हौ उतातिरै यतातिरै। यो चाहिँ हाम्रो गाउँ हो है, जङ्गलै जङ्गलले छेकेको छ है। हाम्रो गाउँ चाहिँ यस्तो ठाउँमा छ है साथीहरू। ए तलतिर गाउँभन्दा तल चाहिँ यस्तो छ है। अनि हामी चाहिँ यता आइपुग्यौँ। अनि हामी अब चाहिँ यता जाने हो। अनि यता चाहिँ पुरै धानै धान छ साथीहरू, खेतहरू पुरै धानै धान मात्रै छ होइन। धान कस्तो फलेको आमामामामा, हेर्नु न साथीहरू, बबाल फलेछ धान चाहिँ बबाल। म भिडियो गर्न लागेँ अनि मम्मी र आमा छोरा त छोडेर गइसक्यो मलाई। ए यता चाहिँ पुरै धान खेती छ है साथीहरू, यो पुरै फाँट धान खेती हो। ऊ माथि माथि चाहिँ यस्तो छ है यता। ल यहाँबाट यता चाहिँ पुरै धानै धान, यहाँ चाहिँ बस्ती छैन साथीहरू, उता उता छ घरहरू चाहिँ। यता चाहिँ पुरै धान खेती छ। हाम्रो खेत अझै आइपुगेको छैन साथीहरू, अझै आइपुग्न टाइम लाग्छ। हाम्रो चाहिँ अलिकति साथीहरूको भन्दा अलिक पर छ, तर उकालो ओह्रालो छैन, पुरै तेर्सै छ, सजिलो छ खेत जान आउन चाहिँ, तेर्सै हो। त्यहाँ पुग्नु भयो आमा छोरा चाहिँ। म पनि दौडिँदैछु। ल है साथीहरू, धान त गजबले फलेछ। आमा छोरा कट्यो। गएको खेत बाँझो राखेर पुरै घाँस पलाएको हेर्नु त। यी तलतिर यति मजाले धान फलेको छ, माथितिर धान फलेको छ हेर्नु न। सँगैको खेत चाहिँ बाँझो राखेर यस्तो के गर्नु, धान रोपेको भए मजाले फल्थ्यो। हेर्नु त पुरै खेत बाँझो, पुरै के अरे के भन्छ अरे कुरै कुरो पलाएछ हेर्नु। कसको पो होला यो त म चिन्दिनँ हौ यो खेत त। हेर्नु न पुरै घाँस पलाएको। मान्छे अल्छी भयो साथीहरू, अल्छी भए अल्छी भए। नजिक छ, पानी सिँचाइ छ साथीहरू यहाँ है। अनि त्यस्तो उकालो ओह्रालो हिँड्न पनि पर्दैन, तेर्सै हो होइन, सिँचाइ छ र पनि मान्छेले खेत बाँझो राख्छन्। के गर्नु है। यता अब यो डाँडा कटेर हामी चाहिँ यता आइपुग्यौँ। अब चाहिँ हाम्रो खेतहरू आउन आउन लाग्यो। हाम्रो खेत अलि ऊ त्यो डाँडाभन्दा उतापट्टि हो साथीहरू। हेर्नु न पुरै यो माथि चाहिँ हाम्रो काउले भन्ने ठाउँ छ। हाम्रो पालिका चाहिँ यही माथितिर हो साथीहरू। ऊ त्यहाँ सेतो अलिकति देखिरहेछ, राम्रोसँग देख्दैन रहेछ, यहाँबाट छेक्दो रहेछ है साथीहरू। कहाँ पो यो सेतो यहाँ हेर्नु है, यो चाहिँ हाम्रो पालिका हो है। रुखले छेकिरहेछ, राम्रोसँग देखेर साथीहरू। यतिमा टाढोमा छ, पालिकाभन्दा अलिक तलतिर हो कि हाम्रो खेत चाहिँ। हाम्रो बुवा चाहिँ बिहानै घाँस काट्न पठाइदिएको। म चाहिँ घरमा खानासाना पकाएँ, नानीलाई छोरालाई स्कुल पठाएँ। अनि मेरो बुढो र मम्मी चाहिँ फार्मको काम सकाउनु भयो बिहान। अनि त्यसपछि बुवा बिहानै शीतलमा घाँस काट्न जानु भनेर बिहानै पठाइदिएको क्या। अनि हामी चाहिँ घरको काम सकेर फेरि घाँस बोक्न आएको खेतमा। साथीहरू चारजना छ घरमा काम गर्ने, दुईजना काम गर्दैनन् पुन्टापुन्टी। अब चारजना पनि मिलाएर काम गरेन भने त भ्याउँदैन साथीहरू। अनि अहिले दिउँसो यस्तो चर्को घाममा घाँस काट्नु पनि सक्दैन नि त। अनि त्यो भएर चाहिँ बुवालाई चाहिँ हामीले बिहानै शीतलमा घाँस काट्न पठाइदिएको। ल हामी चाहिँ यहाँतिर आइपुग्यौँ। धान गजबले फलेर रहेछ। आमामामामा, माइलीको धान नि मजाले फलेछ त, अलिअलि भुस लागे रहेछ है, तर फलेछ है धान त। दिदीहरू घाँस भारी पुर्याएर गएछ। को को हो? सोब्रिन र दिदी हो। घाँस भारी बोकेर गयो आमा छोरा। आमामामामा, धान त मजाले फलाएछ है माइलीले नि। ए यो चाहिँ हाम्रो भान्जी माइलीको खेत, मजाले फलेछ धान। दिदी खेत त दिदीको, भान्जीले रोपेको भएपछि भान्जीको भएन त अब धान त, खेत पो दिदीको त। मजाले फलेछ है धान त। यो धान त तिहार अगाडि काट्नुहुन्छ कि क्या हो? हुँदैन? हुन त फेरि यो हुन त यो उ गर्नुपर्छ, पानी काट्नुपर्छ यो खेतमा।
टुप्पो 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 पाके, माथि माथि पाके, टुप्पो टुप्पो माथि पाके, तल हरियो छ।
अबै मजाले फलेछ है धान त। यसपालि त धान त के फल्ने ठाउँमा फलेछ, नफल्ने ठाउँमा फलेन छ फेरि है। ऊ त्यो उताको उता त्यो बाहुनहरूको चाहिँ हरियो छ त धान, उनीहरूको ठुलो धान रोपे हो क्या? ए यहाँतिर चाहिँ हरियो रहेछ हेर्न साथीहरू। खोलामा धान पाकिसक्यो। हामीहरूको यो खोलामा यत्रो पानी आउँछ अझै साथीहरू, पानीको दुःख छैन हाम्रो चाहिँ। हेर्नु है, ए हेर्नु त खोलामा पानी सँगसँग बग्ने खोला। ए धान पाकिसक्यो, खोलामा पानी सुकेको छैन अझै, यत्रो पानी छ हेर्नु है, हेर्नु है साथीहरू। अब चाहिँ हाम्रो खेत आइपुग्न लाग्यो। यो लोकल धान है, यो चाहिँ लोकल धान साथीहरू। राधा कति अल्गो हो। अबै मान्छे र धान एकै ठाउँ पुर्ने रहेछ यार। अबै घाँस बोकेर कसरी आउने यहाँबाट अहिले? यस्तो सानो आली रहेछ हेर्नु न, यहाँ धान पुरै लेब्राक लेब्राक भइरह छेउछेउमा। चाहिँ खेतमा आइपुग्यौँ। बाबाले यहाँतिर घाँस काट्दै जानुभएछ, उतातिर उता काट्दै हुनुहुन्छ। यो तलतिर चाहिँ पुरै हाम्रो हो साथीहरू। हाम्रो पनि धान त राम्रै फलाएर रहेछ। ए यस्तो छ हाम्रो खेतबाट देख्ने भ्यू चाहिँ। ल यो माथितिर त पुरै हरियो रहेछ है धान। हाम्रो चाहिँ तिहार लगतै काट्नुहुन्छ होला साथीहरू। यो तलतिर हो, यो तलतिर ऊ तलसम्म छ हाम्रो चाहिँ, त्यहीँ हाल्ने बारी।
एउटा यहाँ हाल्ने, एउटा त्यहाँनिर हाल्ने।
साथीहरू हाम्रो चाहिँ बुवाले घाँसको भारी अलि नपुर्या, चारजनालाई अलि नपुग्न खोज्यो, त्यो भएर चाहिँ काट्दैछौँ। हेर्नु न घाँस, आमामामामामा। अब एकछिन घाँस काट्छु अनि हामी चाहिँ लाग्छु। मेरो बुढा चाहिँ यहाँ मलिन्डो उखाल्दै हुनुहुन्छ। अनि के भयो अरे बुढा, धानबारीमा खुट्टा गाड्यो अरे? धानबारी त खुट्टा पो गाड्दो रहेछ भन्छ त। अनि मैले चाहिँ भनेको अनि के त अनि कोदोबारीमा गएर खुट्टा गाड्छ भनेको, हाँस्दैछ यहाँ, हाँस्नु भएन घोप्टो परेर। आइया बजेन होला,
भइसक्यो, 10:15 भइसक्यो।
10:15 भयो। अब आधा घन्टा 1 घन्टा जस्तो घाँस काट्ने, अनि त्यसपछि घरमा पुग्दा ठिक्क 11 बज्छ। अनि खानासाना पाकिसकेको के भयो त, गएर पकाउनु पर्ने होइन। अनि हामी चाहिँ गएर खानासाना खान्छौँ साथीहरू। अनि यो घाँस काटेन भने त भोलि धान काटेर कहाँ राख्नु, पुरै घाँसै घाँस हाम्रो त खेतमा जङ्गल हो जङ्गल। यो घाँस सबै काट्नुपर्छ साथीहरू। अब तिहार लगतै धान काट्ने बेला पनि हुँदो रहेछ।
है
साथीहरू हामी चाहिँ घाँस बोकेर घरतिर लाग्यौँ। अब चारजनै, बुवा मम्मी म यहाँ छु फर्स्टमा। हामी चाहिँ अब घरतिर लागेको, घाम पनि चर्क्यो। अब हामी चाहिँ अब घरतिर लागेको है साथीहरू। आमामा हिलो हेर्नु न यहाँ बाटो बाटो, ला चप्पल गड्यो, हेत्तेरिका चप्पल हिलो भयो नि।
पानी पानी पानी
तपाईँ चप्पल गड्लाई। ल चारजना बुवा र मम्मी हो त्यहाँ,
ए कस्तो लागेको
यहाँ चारजना घाँसको भारी बोकेर हिँड्यो है, हिँड्यो साथीहरू। अबि लडेको कति हरियो धान हो यो?
खै, कुत्तेको आमाको धान रहेछ, यस्तो हरियो छ किन हो?
यो गरा मात्रै हो कि यो सबै हो? हरियो रहेछ त। ल साथीहरू अब गरौँ पनि भयो, भारी भारी गरौँ भएर बुढोसँग साटेको। अब घरमा गएर भेट्नुपर्छ है साथीहरू। बाटोमा हिलो च्यापच्याप धानबारीमा। अघि त आउने बेला त बुरुङ बुरुङ उफ्रिँदै आएँ, अब जाने बेलामा गाह्रो। यहाँतिर त अलिअलि टक्रक टक्रक छ, ढुङ्गा ढुङ्गा छ। बुढा फोटो भिजाउनलाई चिप्लो भए ल भिजाउनु। अब भयो। ए घाँसको भारी चार भारी त्यहाँ यहाँ
निम्तोमा जानु पर्ने। आया कुशल र म जाने भोलि निम्तो,
परिवारै घाँस बोकेको।
हामी सबजना यहाँ थके लागेर बाटोमा।
भोलि त कुशल र म जानु पर्यो निम्तोमा, टिकट लगेर जाने निम्तोमा भोलि बिहेमा।
कहाँ
हामी काका छोरा, काका छोरी म जाने,
त्रिशुली
के अरे उसमा रे तामाङ प्लाजामा टाढोमा
कहाँ हो तामाङ प्लाजा भने?
टिकिरी काका तिनजना जाने,
बस पार्क जाने ठाउँमा
ए
छोरी काका अनि म जाने।
छोरीलाई माछा मासु छ अरे 1050 कति प्लेटको
सानो भयो, सानो त्यो सानो एक बाल्टी त जान पुग्दैन नि त,
अब थके मरे जाऊँ, 11 बजे घाम चर्किन्छ।
त्यो सानो एक बाल्टीले त पुग्दैन है अब त, त्यो हरियो के अरे निलो बाल्टी लानुपर्छ अब त दाना।
दिउँसो एक बाल्टी दाना लगाएर हाल्यो भने 5 मिनट 2 मिनटमा खाइसक्छ तिनीहरूले।
कराउँछ नहाल्ने बानी लिएर
अनि त्यो गएपछि त उर्र लाएर ढोकामा आउँछ, अनि दाना माग्छ, च्याउ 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 कराउँछ, तर्काउँछ होला।
गरिब परिवारै घाँस काट्न गएको।
अब भोक लाग्यो, सबैजना लुलो भयो।
अब त्यो तल्लो माउ पनि ब्याउने बेला भयो, 2-3 दिनमा ब्याउँछ,
त्यो सङ्क्रान्तितिर भ्याउँछ होला।
टल्क्यो घाम उताबाट आएर त
त्यही भने 3-4 दिनमा ब्याउँछ, त्यसपछि अनि बुच्चे ब्याउने होला।
बुच्चीहरू त अर्को चाहिँ त्योभन्दा पछाडिको चाहिँ अर्को चाहिँ म
अस्ति पछि पाएकोलाई दोहोऱ्यायो, दाना लाग्यो, दाना लाग्यो,
शिवपुरी दाना लाए, शिवपुरी बाला लाए, बाली लाए शिवपुरी, आज नि बाली लाए कति बिहान।
हिजोको टिपिराख्नुपर्छ है हिजो।
आज पनि लाग्यो फेरि।
शिवपुरीलाई अर्को त्यो तलबाट ल्याएको डल्ली माउलाई पो बाली लागेन है एउटालाई चाहिँ।
एउटा सानो सानो मात्रै बाली लागेन
सानो मात्रै बाँकी छ, सानो र जङ्गली
जङ्गली, अनि त्यसपछि अहिले लामो तिनवटा बाँकी, अरू बाली लाग्यो।
अहिले लामो त्यो तिनवटा मात्रै बाँकी छ।
तलबाट ल्याएको माउ नि बाली लाग्यो एउटा, त्यो डल्ली भयो नि त्यो बिचमा दुइटामा भएको भालेको बिचमा भएको पनि बाली लाग्यो।
बाले बाल लाएर भन्छ त्यो
बाली लाग्यो त्यो दुइटा भाले भएको बिचमा भयो
लागेको
बढी अहिले त 12 महिना भ्याउनु रहेछ।
लामो भयो, मिलायो भने भ्याउँदो रहेछ।
दाना चाहिँ पुरै
पकाएर खुवाउँथ्यो नि त्यो, त्यसरी मात्रै नहुने रहेछ, पकाएको सँगै दाना नि खुवाउनु पर्ने।
पचासमा अर्को मिसाउनु नहुने रहेछ, मिसाएपछि छेर्दो रहेछ, नपत्ने रहेछ।
पकाएकै बरु भ्ल्याट भ्ल्याट हालिदियो भने रहेछ बरु,
पकाएकै हालिदियो भने हुन्छ, त्यो चोकर सोकर पिठो सिठो बिसायो भने अनि बच्चा छेर्न थाल्छ।
पकाएकै भ्ल्याट मैले भने
ऊ पनि पाकेन होला है, हामी सबै आयो
अस्तिको त्यो छौडा बच्चालाई फेरि आइरन दोहोऱ्याइदिए अस्ति शुक्रबार
दोहोऱ्याए त्यो छौडालाई आइरन दोहोऱ्याए, यता नौवटालाई आइरन हाल्दै अस्ति
नौवटालाई भने।
अस्ति मौसम नौवटालाई
ए अस्तिको त्यो माउ पो छिटो बाली लाग्यो है,
त्यो कस्तो दह्रो, कस्तो दह्रो छ।
त्यो म बाली लाग्छ क्या।
कति छिटो बाली लाग्यो त्यो माउ।
क्या मजाको दह्रो छ। यिनीहरूले माघमा भ्याउने गरी समय समात्छ क्या।
माघमा बिहा भने फागुन चैत वैशाखमा, फागुन चैत वैशाखमा बाली
फेरि वैशाखमा बाली लाग्छ, जेठ असार
अब
लाग्छ।
साउन भदौ
यो अहिले बाली लागेकोहरू सबै पुसमा पो जन्मिने भयो।
जेठ असार साउन भदौ, ए ल भदौ असोजतिर भ्याउँछ नि।
पुसमा, पुसदेखि जन्मिनु सुरु गर्छ, पुस र माघमा जन्मिन्छ।
पुसैबाट भ्याउँछ, मङ्सिरबाटै भ्याउँछ।
त्यो ठुलो माउ त मङ्सिरमा जन्मिन्छ नि। यो भोक लाग्यो जाउँ।
ल अब जानुपर्छ। तपाईँको पाउने नि म बोक्छु। ओह बा हिँडिसक्नु भयो, अब गएर मामा आम गर्नुपर्छ। अघि खेतमा खुट्टा गाड्यो रे, खेतमा खुट्टा गाड्यो रे भनेर अनि बारीमा गाड्नु पर्ने।
काट्नु होइन, अस्तितिर झन् आज भोलि दिन ओएर आज पानीतिर त निस्किनै सक्दैन।
पानी झरीमा कस्तो
म त्यो बाटो आइपुग्नुलाई टेन्सन, कसरी यो बाटो आइपुग्नु होला भनेर पहिल्यै टेन्सन हुने।
ल साथीहरू हामी अब घर लाग्यौँ है, घर लाग्यौँ।
धेरै त बाले बोकेर बाटोमा पुर्याउने अनि बोकेर आउने
ऊ बाबुआमा उता पुगिसक्नु भयो।
भारी, दुई भारी बाले ओसार्ने बाटोमा अनि बोकेर आउने, सक्दै सक्दैन मैले।
आजभोलि त पानी नआएको झन्डै एक हप्तै हुन लाग्यो क्या, त्यही भएर ओभानो भने नभए यहाँतिर पनि सबै हिलो हिलो हुन्थ्यो। अब चाहिँ आधी बाटो आइपुग्यो हामीहरू। आधी बाटो बढी भयो क्या हो, आधी भयो होला।
एक दुईवटा खिच्दै 12 मेलामा हिँड्ने,
अब
मेलाले काट्नु पर्ला एक दुईवटा।
ल साथीहरू अब घर लाग्यो, अब घरमा गएर भेट्नुपर्छ है तपाईँहरूसँग।
धेरै असारमा
त्यो त बगेछ फेरि, यहाँ चाहिँ फेरि बगेछ।
हो
फेरि बगेर
घाँस सबै काँस घाँसहरू फुलिरह।
उता गएँ, खाँदेको
ल घर आइपुग्यो है हामी चाहिँ। काम टल्क्यो हेर्न घर अगाडि। अब उता फार्म नै बोक्नुपर्छ घाँस लगेर चाहिँ। गाई थाहा पाइसक्यो हामी घाँस बोकेर आएको। कस्तो घाम चर्क्यो साथीहरू। हाम्रो चाहिँ फुल फुल्न थालेछ, छेउतिर फुल लगाइरहेको फुल फुल्न थाल्यो। अब गाई कराउन थालिसक्यो उता गोठमा। खै कहाँ पुग्यो दुईजना? बुवा बा आउनु भएन? ल आइपुग्यो गर्दै बस गाई तँलाई
भएन नि बाको चाहिँ
ल जा
त्यो सुक्नु लाग्दाखेरि चाहिँ दिनुपर्छ।
ल त्यही माथि त दिनु भयो पसिना।
त्यो पाक्यो पाक्यो।
कराउँछस् तँलाई घाँस बोकेर।
हेर त्यत्रो घाँस ओछ्या ओइ।
हेर घाँस ओछ्याएको यसले बढी भएको यसलाई तँलाई घाँस खान थाल्यो। अब मान्छे पनि खानुपर्ने साथीहरू। यहाँ बदलको कुँडो बसालेको पाकेर हिँड्छ क्या बिहान, हामी सबै उता गइहाल्यो, बल्ल पाक्छ। अनि यो बच्चाहरूलाई फेरि दाना हाल्नु पर्यो, दिउँसोको दाना।
बच्चाहरूलाई इस्कुस काटेर इस्कुस हालिदिनु पर्ने यार।
बोक्नु बोक्नु बोक्नु। अँ है खान्थ्यो होला, काट्नु न मसिनो यसमा उ गरेर खान्छ नि। मैले हिजो दिएको है, यताको एउटा ठुलो एउटा सानो छ नि, त्यो त एउटा स्कुलमा जुधेर मैले फेरि अर्को दिएको, क्रापक्रुप खाँदो रहेछ मजाले। बोरा उछ्याउनु, बोरा बोरा दानामा यो इस्कुस काटेर हालिदिनु पऱ्यो, तिनीहरूले मजाले खान्छ नि। के गर्नु साथीहरू, आफूले पालेपछि माया लाग्छ बच्चाहरू।
एक एक ख्वाब से ये सिलसिले हुए।
दिउँसो दाना 3 टाइम, बच्चा त बच्चै हो है, मान्छेको होस् चाहे वस्तुको हो, के अरे पशुको होस्, खाना चाहिँ खोजिरहने के घरिघरि। अलि अझै सानो गर्ने कि हुन त खान्छ तिनीहरूले। हिजो डल्लै त खाएको। यो दानामा मिसाएर दिनु पऱ्यो साथीहरू इस्कुस काटेर। ल हामी चाहिँ बच्चाहरूलाई, अब बच्चाहरूलाई दाना दिएर। हाम्रो त दसैँको मासु अझै छ,
सुकुटी
सुकुटी छ, बँदेलको टाउको छ साथीहरू। आज त बँदेलको टाउको फरेर खानुपर्छ है बुढा। आज त बँदेलको टाउको फोर्ने हो, अनि बेलुका त बँदेलको टाउको खाने।
टाउको खाना निम्तो दिएन, टाउको खाना निम्तो दिए
हाम्रो साथीहरूलाई, युट्युब फ्यामिलीलाई ल बँदेलको टाउको खान आउनु है साथीहरू। यहाँ बुढोले टाउको खानालाई निम्तो दिनु भनिरहनु भएको भयो होला हौ। काम कति चर्को लाग्यो हौ। भयो भयो दाना यो मिस
नमिसाउने ठुल्ठुलो लगाउने।
छुट्टी छुट्टी हाल्ने, त्यसो भए योमा हाल्नुहोस्। ल कुखुराले अन्डा नि पाऱ्यो कि टिप्नु भन्नु। ल हामी म चाहिँ यहाँ दाना बोक्यो, बुढोले इस्कुस बोक्नुभयो। अब चाहिँ हामी बच्चाहरूलाई दाना दिन्छौँ। तलको नौडालाई त पानी नै हाल्नुपर्छ, त्यसमा पानी चुहेछ, पानी तिर्खाएर तिनीहरू हैरान हुन्छ। ओ हेलो, हामी चाहिँ फार्मतिर आएँ। अब
ल
त्यसलाई त दुईवटा चौडा भए पुग्छ, किरिक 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 खान्छ नि। न ल खा, सानोहरूलाई हाल्ने। ऊ खान थालिसक्यो, खा है खा। मायाले बोलायो। ढुकुर कति धेरै उडेको, आमा आमा। ऊ साथीहरू उता छ क्या अरिङ्गालको गोला, ऊ उता हेर्नु न, ऊ भन है मैले अघि देखाउँछु भने ऊ यहाँ यो टुप्पोमा छ क्या।
छिटो न छिटो छिटो
हालिदियो त्यहाँकोलाई,
खाइन खाने।
खान्छ नि किन नखाने र।
हिजो कुन चाहिँ झगडा गरेर
उता उताकोहरू एउटा ठुलो र एउटा सानो छ नि।
ठुलो तिनीहरू त खाइहाल्छ नि तिनीहरूले।
ल खा, ओ खा, ल खा। अब सानो बच्चाहरू त तल पो त, तलकोहरू पो कराउँछ त अहिले, च्याउ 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 गर्दै। पानी भरेर गइरहेको त मम्मीले के भन्नुभयो?
पानी भरेर गयो होला, अर्को ट्याङ्कीमा हालिदियो भने कि मम्मीले।
ए भरेर गयो होला, भरेर त कतिखेर पो गयो अब, यहीँ सब बाटोभरि भएछ।
कति खेरदेखि पो गएको यो,
अथ अब यहाँतिर हेर्दै इस्कुस लस्करै तिनवटा फलिरह यहाँ।
कति छ कति छ नि यहाँ।
अब सबै इस्कुस खोज्दै हाल्दै गर्नुपर्छ बच्चाहरूलाई। अब हेर्नु साथीहरू इस्कुस लस्करै फलिरह, ऊ तलतिर ए बजार रहेछ, बजार इस्कुसको। इस्कुस टिप्नु पर्ने छ अब। अत त कसरी मेरो खुट्टा झन्डै मर्केको हेर्नु न, खान्छ नि तिनीहरूले। ए यिनीहरू अलिक पछि छुटेको नि त, त्यही भएर नि। यो छौडा पनि कति राम्रो हुर्क्यो नि, कुन चाहिँ अलिअलि दाना खान थाल्यो होला। ओह इस्कुस टोक्न थाल्यो। यता आइज, अब अर्को खाना अनि एउटैमा झगडा गरिरहन्छ तिमीहरूलाई त के गर्ने होला। ल है खाऊ है खाऊ, इस्कुस खाऊ है इस्कुस खाऊ केटाकेटीहरू। दाना नि हालिदिनु। को त्यो? ल खाऊ खाऊ इस्कुस खाऊ, गुलियो हुन्छ गुलियो हुन्छ।
दाना हाल्दैन।
हालिदिनु न, म भिडियो गर्दैछु। यिनीहरू राख्नु त्यो माथि गएर हालिदिनुहोस्। सबजना एउटा एउटा बोकेर हिँड्यो है। ल
यो छवटा त
एउटैमा झगडा गरिरहन्छ भाइ, यता यत्रो छ
21,000 बाई 21,000 हुनुपर्छ खै त।
यो, अनि उयो यताको होइन उतापट्टिको।
यो त पर्दैन नवटा त
ल साथीहरू, हाम्रो बदेलले मजाले इस्कुस र दाना खान थाल्यो। हेर्नु है, दाना यति मजाले खान्छ साथीहरू। बिहान हालेको दाना केही रहन्छ हेर्नु न है, भर्खर हालिदिएको पो त इस्कुस र दाना यिनीहरूलाई अहिले भर्खरै। यहाँ छ एउटा सानो सानो कुन्डा पुन्डीहरू, सानो सानो छ यिनीहरू चाहिँ। अस्ति भर्खर छुटेको, धेरै भएन यिनीहरू चाहिँ छुटेको। उनीहरू पनि खान्छ, खाना त मजाले खाने हो यिनीहरूले पनि
यो नवटा नै खाने भएछ है दाना त कस्तो मजा।
खान्छ, नौडाले पनि। अब यिनीहरूले त हेर्नु न, दाना भन्दा नि इस्कुस पो खाइने त।
चट चट यिनीहरू थपिन्छ।
ल खाऊ, ल खा, कति खान्छस् खा, दिनभरि र्याउ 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 गर्दै खाऊ है।
ल खा।
कति मजाले खान्छ हेर्नु त होइन।
उयो के त?
ए यो हो, ए यसरी हो। मलाई फोटो खिच्नै आउँदैन थियो भिडियो गरेर। हेर बेइज्जत साथीहरू। ल खाऊ खाऊ खाऊ। ए यिनीहरूलाई त दिउँसो त दाना अलिक कम कम दिएर, आजभोलि इस्कुस भएन त इस्कुस यसरी दिन नि हुने रहेछ है,
ल ल हिँड
मजाले खाँदो रहेछ
नबोक,
इस्कुसले।
हाल्दै आउँछु।
यिनीहरू चाहिँ इस्कुस बोकेर भागिने खा।
ल टोक।
यिनीहरूलाई पानी हालिदिनु पर्ने थियो, पानी छैन। टन्डर योहरू राम्रोसँग हुर्केछ त। आमामा हेर्न कत्रो कत्रो लामो।
त्यो छवटा त छवटा दुईवटा हुर्केको नि, सधैँ 12वटा त 12वटा।
यो त उयो यो यहाँ एउटा उयो एउटा छुट्टै छ नि, उयो बिचको उतापट्टिको बच्चा हो नि एउटा।
ल हिँड। त्यो छवटा 12वटा मजाले हुर्किएको छ।
ल
अनि यो चारवटा नि हुर्किएको छ। चारवटाको तिनवटा त्यो सानो चाहिँ सानै छ।
तिनवटा चाहिँ राम्रो हुर्केछ, त्यो सानो त नपठाउने। खाऊ खाऊ खाऊ, पुन्ती पुन्ती खाऊ खाऊ है खाऊ है।
यो पातो पनि ठिकै छ। Not bad.
राम्रो हुर्केछ यिनीहरू।
ल हिँड।
काबी हेर्नु यहाँ अस्ति भर्खर पाएको बच्चाहरू हेर्नु है साथीहरू, छवटा बच्चाहरू कति राम्रो भएको।
ऊ सेरे क्या ऊ।
अलिअलि छेर्न थालेछ यिनीहरूलाई, अलिक केयर गर्नु पऱ्यो।
ल हिँड हिँड। दाना सिकेको क्या यिनीहरूले अब।
कति छिटो दाना सिकेको त।
ल हिँड, अब यो गाउँ आउँछ।
यो चाहिँ जान मिनीमा त दाना खाँदैनस् अहिले।
यो एक गति जन्मिन्छ।
ल साथीहरू, हामी अब लागेको माथितिर। अब त्यो सानो बच्चाहरूलाई नि यो भयो नि टिपेर हालिदिनुपर्छ, टोकिरहन्छ दिनभरि।
के
उताको त्यसलाई क्या, ओ यो टिप्नु छैन उता, मैले सब टिपिसकेको छैन भने।
पर्दैन, उतै टिप, उतै हिँड, उतै टिप्न, उतै छ क्या हिँड।
अब तिनीहरू अहिले झगडा गर्छ। ल यहाँ झुन्डिरह यसरी। अनि
झुन्डे त कति छ कति त्यो सानो माइजा त।
होइन तिनीहरूलाई अहिले दिनलाई मात्रै
ल हिँड, तिनवटा भए पुग्छ।
तिनवटा भए पुग्छ, अलि पुग्दैन होला भन। यहाँ छ इस्कुस,
ए चारवटा भए पुग्छ।
अब हेर्नु न इस्कुस कस्तो मजाको छिप्पिएको भाइ यो त।
म खानु भन्दैछु
इस्कुसको मोमो बनाएर खाऊ न बुढा एक दिन, कस्तो मिठो हुन्छ इस्कुसको मोमो।
ल
ल ल साथीहरू, तपाईँहरूले इस्कुसको मोमो बनाएर खानुभएको छ कि छैन? इस्कुसको मोमो चाहिँ मिठो हुन्छ है, हामीले धेरैचोटि बनाएर खाएको अस्तितिर। ओ आमा, मेरो क्यामेरामा त के हो यस्तो माकुराको जालो। ऊ त्यहाँनिर त पुरै सिस्नो फुलिरहेको रहेछ यार, सिस्नो खानुपर्ने थियो टिपेर। यहाँ हेर्नु ऊ फलेछ घेरुलाई दुइटा।
के टिप त
सानो हो, सानो हो अलि। ए यहाँ रहेछ दुइटै, चारवटा गरेर हेरेर फल्ने चाहिँ एकै ठाउँ है।
एक थाक हुनु चाहिँ चार
होइन अलिक अलिक ठुलो होस्, अलि धेरै नै सानो हो।
ए ठुलो रहेछ।
ए ठुलो रहेछ त्यहाँ। ए ल टिप्नु टिप्नु, टिपेर हाल्नु, भरे तरकारी खानु हुन्छ। हामी चाहिँ अब चारजनालाई दुईवटा इस्कुस, एउटा घेरुला, दुई तिनवटा आलु हाल्यो भने पुगिहाल्छ कि धेरै ठुलो परिवार भयो पो। बोडी पनि फलेर रहेछ यहाँतिर। ल जाउँ।
अलिक घेरोमा खोला
इस्कुस यहाँ टिप्नुपर्ने छ, ऊ माथि छ। मैले अस्तिमा तलको भुइँको मात्रै टिपेको, अझ माथिको टिपेन। ए यो रुखभरि छ साथीहरू।
फर्सी चाहिँ कहीँ छैन, कहाँ के भएर फर्सी पालि
फर्सी त खै किन नभए किन नभए फर्सी फलेन।
फर्सी मुन्टापट्टि खाएर
अब चाहिँ हाम गर्नुपर्छ, हाम माम हाम माम हाम गर्नुपर्छ हाम्रो। यिनीहरूलाई अहिले डिस्टर्ब गऱ्यो भने यिनीहरू फेरि उठेर ब्रुङ ब्रुङ हुन्छ साथीहरू। अब बाल्टी बोकेर उता नजानु है अहिले, तिनीहरू दाना दिन आयो भन्छ। हेर्न यहाँ मस्त सुतिरहेछ सबजना, कोही उठेछ कोही सुतेछ। आबै यो तिनवटा त के गर्दैछ हँ? ओए के गर्दैन
खाइदिनुहोस्।
खाइरह। यिनीहरूले बेलुका सब सघाउँछ। उ त्यो दुइटा त कत्रो कत्रो भयो है, हल्कोहरू जत्रो। अस्ति झन्डै टोकेर मारे होइन यो सानोलाई भालेले साथीहरू। यो फुस्केर बाहिर गएछ। ऊ त्यो ठुलो भाले छ नि, ऊ त्यो, त्यसले झन्डै सकाइदिएको यिनीहरूलाई। यो सानोलाई चाहिँ घाइते भएको थियो, अहिले त बेसी भयो। अब यिनीहरूलाई डिस्टर्ब नगरौँ होला है, सबैजना दाना दिन आयो भनेर उठ्न थाल्यो झन्। एउटा चाहिँ सुत्दै रहेछ यहाँ, ए यहाँ सुतिरहेछ। ओइ सुत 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 सुत, किन चलेको? उतापट्टिको माउलाई नि हालिदिनु न एउटा। ल भयो, अब खान्छ तिनीहरू दिनभरि टोकिरहन्छ। इस्कुस हेर्नु त्यहाँ रुखतिर कति धेरै लस्करै फलिरह हौ माथि माथि। ल आउनु आउनु आउनु, भात खान जाऊँ भोकलाई।
उयो त्यो भाल्ला हालिदिनु भयो भने सुक्दै सक्छ।
अघि म टिप्छु भन्दा त भयो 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 भन्नु भएन, रिस उठ्ने।
त्यो माउलाई हाल्ने कुरो छैन नि त अहिले।
ए एउटा पाएँ। ल ल ल खा। त्यहाँतिर त अनि तरकारी खाना नै लैजान्छ नि, हामीले मात्रै लैजान्छ त। माथिघरतिर कहिले मम्मीले टिपे हुन्छ, कहिले माइली मम्मीले। खाइसक्यो हेर्नु त यहाँ कुरुक कुरुक खाएको।
यसलाई यसो हाल्दैन कि खाएर
हालेको अघि तपाईँले हालिदिइसक्यो। ऊ खाइसक्यो अघि फर्स्टमै हालिदिएको त यसलाई। इस्कुस खाइसक्यो। यो माथि छ इस्कुस टन्नै बुढा।
यहाँ रहेछ यसो।
आमा कत्रो इस्कुस हालिदिनु भयो त्यसलाई, कहाँ जानु भयो? छ भने थुप्रै त्यहाँ इस्कुस छिप्पेको छिप्पेको इस्कुसहरू छ। आउनु भोलि टिप्ने, आउनु। अहिले छ के थुप्रो छ के इस्कुस त्यहाँ, भोलितिर टिप्ने त्यो सकेपछि, टिपेको सकेपछि। हामीले फेरि ठुलोहरूलाई चाहिँ किन नहालिदिनु भयो त नभन्नु है साथीहरू, ठुलोहरूलाई चाहिँ हामीले दानामै पकाएर खुवाउँछौँ क्या, त्यो भएर नहालिदिएको। काँचो पनि खान त खान्छ, दानामै पकाएर खानिदियो भने चाहिँ अलि दाना फार हुन्छ नि त, त्यो भएर।
खै त अन्डा त कि टिपिहाल्नु
छैन अन्डा एउटा पनि छैन,
अन्त कुखुरै थोरै भएछ,
कुखुरा त छैन अब के। ए हाम्रो कुखुरा ल है साथीहरू, ऐ छैन, सातवटा रहेछ।
सातवटा रहेछ।
अनि के खै त अन्डा भन्नुभएको त? ल अन्डा सातवटा पारेछ, यहीँ हाल्नु।
उतापट्टि देख्दैन नि त एउटा नि। ल यिनी म हातै बोक्छु यो।
ल हामी अब फेरि घरतिर लाग्यौँ। अब मामाम गर्नुपर्छ साथीहरू। अन्डा राखिदिनु रे। उताको बुद्धे भाइको आमाले पनि भन्दै थियो भोलि आउँछु अन्डा राखिदिनु है बुहारी भन्दै थियो।
बुद्धे भाइको आमाले
कहिले हो नि?
अघि हामी खेत जाने बेलामा अब तल अहिले पछि आउँछु पानी दिन, घाँस खाएर बस्छ। अब हामी माम खानु परेन। एक क्रेट भएछ।
ठ्याक्कै एक मिनट भएछ। यो भरे गाडीमा आउनु पठाइदिनु।
उता खोरमा नि होला एउटा दुईवटा पारेको कि। यहाँ फ्रिजमा छैन अब मासु
प्लास्टिकमा छ त्यो मासु, तिमी बोक न।
बोक्ने
बजारमा
बदेलको मासु साथीहरू यो चाहिँ। ए
सक्यो, केही छैन होला अरू।
अब बन्द गरिदिनु फ्रिज,
फेरि बन्द गर्नुपर्छ,
सफा गरेर बन्द गर्ने,
सफा गरेर बन्द गरेर बरु
बन्द गरेर पग्लिन्छ अनि त्यो सबै सफा गर्नु भने डिप फ्रिज मासु सक्यो अब साथीहरू। टाउको बदलको टाउको बिहानै उता लगाएर आइसक्यो न त सघाउनु। अनि अब सक्यो। दसैँको सुकुटी छ, फुलहरू कति राम्रो फुल्नु थाल्यो हेर्नु त।
तिहार छैन योपालि।
तिहारमा टिका छैन हाम्रो त साथीहरू, फुल फुल्यो।
के
त्यो अस्ति मरेको कुखुरा ल्याएर रहेछ, उसले के अरे स्यालले खा होला नि। अब घर आयौँ हामी।
पानी लाउ त, पानी चलाउ कि
पानी लाउनु पऱ्यो।